झापाको मेचीनगर 10 धुलाबारी खैरडाँगी स्थित श्री महाकालेश्वर शिवालय एवं पुण्येश्वरी दुर्गा मन्दिर धार्मिक आस्थाको केन्द्रसँगै धार्मिक पर्यटनको आकर्षक गन्तव्यका रूपमा विकास हुँदै गएको छ। नियमित पूजाआजा, गङ्गा आरती, धार्मिक अनुष्ठान तथा सांस्कृतिक कार्यक्रमका कारण यहाँ स्थानीयसँगै बाहिरी जिल्लाबाट आउने भक्तजनहरूको सङ्ख्या पनि बढ्न थालेको छ। धुलाबारी बजारबाट करिब 1 किलोमिटर दक्षिणमा अवस्थित श्री महाकालेश्वर शिवालय एवं पुण्येश्वरी दुर्गा मन्दिर विक्रम सम्वत 2052 सालमा खगेन्द्र पौडेलको नेतृत्वमा स्थापना गरिएको हो। स्थानीय समाजसेवी, श्रद्धालु तथा विभिन्न दाताको सहयोगबाट सुरु भएको धार्मिक अभियान अहिले व्यवस्थित मन्दिर परिसरका रूपमा विकसित भएको छ। आकर्षक वास्तुकला र शान्त वातावरणले यहाँ पुग्ने भक्तजनलाई आध्यात्मिक अनुभूति दिलाउने गरेको छ। हालसम्म मन्दिर निर्माणमा करिब 45 देखि 50 लाख रुपियाँ खर्च भएको बताइएको छ। मन्दिरको आय व्यय विवरण छिट्टै सार्वजनिक गरिने तयारी भइरहेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष केदार गौतमले बताउनुभयो।
यो मन्दिर स्थापना चाहिँ 2052 सालमा संस्थापक अध्यक्ष खगेन्द्र पौडेलज्यूको अध्यक्षतामा भएको थियो। त्यस पछाडि कालान्तर अझ 30-32 वर्षको पछाडिसम्म अध्यक्ष, पूर्व अध्यक्षहरूको यथा लगानी या त उहाँहरूको सहयोग रहँदै आएर लगभग मेरो पालामा आइपुग्दाखेरि 2081 साल फागुन 21 गते यसको शिलान्यास गरियो। शिलान्यास गरेर यो निर्माण कार्यको लागि सुरु गरियो। जुन निर्माणका लागि आर्थिक जुटाउने चाहिँ यस क्षेत्रमा रहनुभएका मुष्टिदाता परिवार, सबैभन्दा ठुलो सहयोग गर्ने भने मुष्टिदाता परिवार, उहाँहरूले लगभग लगभग 30 लाख बराबरीको आर्थिक सहयोग जुटाउनु भएर यस मन्दिर निर्माणको लागि सहयोग गर्नुभयो। अर्को यस क्षेत्रबाट आर्थिक सङ्कलन भएको एउटा देख्दै गर्दाखेरि प्रदेश सरकारबाट दुई पटक गरेर 20 लाख रुपियाँ प्रदान भएको छ। जुन हाम्रो गोपाल क्षेत्र नम्बर 1 का गोपाल, माननीय गोपाल तामाङज्यू र क्षेत्र नम्बर खका क 1 का खका सबिना बजगाईज्यूको पनि सहयोगार्थमा 20 लाख रुपियाँ विनियोजित भएर आएको छ। अनि यसमा जिन्सी देखि लिएर अहिलेका अवस्थाहरूमा सहयोग गर्ने भक्तजनहरूले मन्दिर पनि सानो दुर्गा मन्दिर सरोज खड्काले निर्माण गरिदिनु भएको छ भने गणेश सूर्यन खाती, गणेश मन्दिर सूर्यन खातीले जस्तै शिवलिङ्ग पप्पु ज्वेलर्स भनेर गृहलक्ष्मी ज्वेलर्सको पप्पु सराफले व्यवस्था गर्नुभएछ। यस्ता यावत सबै भक्तजनहरूले गर्नुभएछ। फेरि नाम लिँदै गर्दाखेरि धेरै को लिनुपर्ने पनि हुन्छ। मैले यतिलाई नै यथावत राखेँ। अहिले हाम्रो लगभग लगभग 45देखि 50 लाखको हाराहारीमा रकम सङ्कलन गरेर प्रदेश र यहाँको मुष्टिदाताबाट 45देखि 50 लाखको हाराहारीमा लागतमा मन्दिर निर्माण भएको छ। जुन मन्दिरको चाहिँ लागत उद्घाटन हामीले गरेका छैनौँ। अब आउने हिसाबहरू र यसका विभिन्न स्रोतबाट आएका खर्चहरूदेखि लिएर हरेक हिसाबहरूलाई चाहिँ हामी उद्घाटनभन्दा अगाडि प्रस्तुत गर्ने तयारी पनि गरेका छौँ।
मन्दिर व्यवस्थापन समितिका अनुसार प्रदेश सरकारको 20 लाख रुपियाँ सहयोग तथा भक्तजन र दाताको योगदानबाट हालसम्म करिब 45 देखि 50 लाख रुपियाँको लागतमा मन्दिर निर्माण गरिएको छ। मन्दिरमा नियमित पूजाआजा, गङ्गा आरती, 26वटा एकादशीमा कथा प्रवचन, महाशिवरात्रि, तीज, बडादशैं, श्रीकृष्ण जन्माष्टमी लगायतका अवसरमा विशेष धार्मिक कार्यक्रम सञ्चालन हुने गरेका छन्। मेचीनगर सहित झापाका विभिन्न स्थान र अन्य जिल्लाबाट समेत भक्तजनको उल्लेख्य उपस्थिति हुने गरेको अध्यक्ष गौतमले बताउनुभयो।
श्री महाकालेश्वर शिवालय एवं पुण्येश्वरी दुर्गा मन्दिरमा यस क्षेत्रका मेचीनगर 10 का म्याक्सिमम र बाहिरबाट पनि मेचीनगरभरिका भक्तजनहरूको उपस्थिति रहिरहन्छ। अब विशेष गरी त हामीले हिन्दू धर्ममा आस्था राख्दै गर्दा आस्था भगवान्को आस्थाको दिनहरू जस्तो श्रावण महिना शिवजीको महिना भनिन्छ। यसमा पहिलो जम्मा श्रावण महिनाभरिको सोमबारमा रुद्राभिषेक सहित बेलुका गङ्गा आरती लगायतका कार्यक्रमहरू गर्दै भक्तजनहरूसँग पूजापाठ गराइन्छ। त्यस्तै गरी दुर्गा मन्दिर पनि स्थापित भएकोले दुर्गा मन्दिर दुर्गा पूजाको बेलामा दुर्गा नवरात्र पाठ गराइन्छ। त्यस्तै गरेर एकादशी जम्मा 24वटा एकादशी, अधिक मासको दुईटा गरेर 26वटा एकादशीहरूमा सधैँभरि एकादशी कथा वाचन, बेलुका सन्ध्या आरती पछाडि भजन कीर्तन र सन्ध्या समयमा एकादशी महात्म्य हुने गर्दछ। साथै अब शिवरात्रि भयो, विभिन्न किसिमका चाडपर्वहरू जुन हाम्रा धार्मिक पर्वहरूमा विशेष गरी पूजापाठ यहाँ गरिएको छ र सबै सम्पूर्ण भक्तजनको उपस्थिति पनि रहन्छ।
धार्मिक गतिविधिसँगै मन्दिर परिसरलाई सामुदायिक उपयोगसँग पनि जोडिएको छ। यहाँ विवाह, व्रतबन्ध, धार्मिक अनुष्ठान तथा सामाजिक कार्यक्रम सञ्चालनका लागि व्यवस्थित हल सहितको भवन निर्माण गरिएको छ। त्यसैगरी नियमित योग शिविर सञ्चालन गरिनुका साथै बालबालिका र युवा पुस्तामा नैतिक तथा आध्यात्मिक शिक्षा विकास गर्ने उद्देश्यले गीता पाठशाला स्थापना गर्ने तयारी समेत अघि बढाइएको अध्यक्ष गौतमले बताउनुभयो।
हामीले यस मन्दिर परिसरभित्र जीवन विज्ञानको योग शिविरहरू गर्ने गरेका छौँ, जुन बिहानको समयमा योग शिविरहरू अहिले चाहिँ तत्काललाई चाहिँ स्थगित गरेका छौँ मन्दिर निर्माणको कार्यले गर्दा। नभए रेगुलर वर्षैभरिको कार्यक्रमहरू, दैनिक कार्यक्रमहरूमा योग शिविर हुने गर्दछ। त्यस्तै गरी अब हामीले कार्ययोजनामा चाहिँ गीता पाठशाला, जुन हामीसँग गुरुकुल तल छेउमै भएको कारणले गर्दाखेरि गीता पाठशाला अनि लगायतका सामान्य नैतिक शिक्षा सम्बन्धीका केही ज्ञान गुणका यस क्षेत्रका बच्चाहरूलाई समेटेर नैतिक शिक्षाको अभाव भए जस्तो महसुस गरेका छौँ र नैतिक शिक्षा पनि सँगसँगै अध्ययन गराउने एउटा कार्ययोजना लिएर अगाडि बढ्ने हामीले योजना बनाएका छौँ।
मन्दिर व्यवस्थापन समितिले आवश्यक पूर्वाधार विकास, प्रचार प्रसार र सरकारी सहयोग प्राप्त भए महाकालेश्वर शिवालय मन्दिरलाई मेचीनगरको धार्मिक पहिचान मात्र नभई पूर्वी नेपालको महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिने विश्वास व्यक्त गरिएको छ। स्थानीयवासीका अनुसार धार्मिक तथा सामाजिक एकता, सांस्कृतिक संरक्षण र पर्यटन प्रवर्धनलाई एकसाथ अगाडि बढाइएको यो मन्दिरले पछिल्लो समय मेचीनगरको धार्मिक पहिचानलाई थप मजबुत बनाउँदै लगेको छ।
500 मुष्टिदाताले घर परिवारले यहाँ सहयोग गर्नुभएर यो मन्दिर सञ्चालनमा छ। अब कति दिनसम्म चाहिँ मुष्टिदाताको घरमा कार्य समिति गएर एउटा खाता बोकेर लिएर गएर उठाएर ल्याएर धार्मिक स्थलको जगेर्ना गर्न सकिन्छ भन्ने कुराहरूमा स्थानीय, विशेष गरी स्थानीय सरकारको ध्यान जाँदा सबैभन्दा राम्रो उत्तम हुन्थ्यो। यहाँ रहेका कर्मचारी पुजारीहरूको तलब व्यवस्थापनको लागि पनि एकदमै समस्या भएको हुँदा स्थानीय सरकारहरूले त्यस्ता मठ मन्दिरहरूमा ठुला एउटा आवश्यक ठाउँहरूमा पुजारीको व्यवस्था पनि गरिदिएदेखि हुने थियो। साथै यहाँ भौतिक संरचनाका लागि विभिन्न कुराहरूको अभाव छन्, जस्तै भक्तजनहरू आउँदै गर्दाखेरि भिडभाड हुँदा पानीहरूले भिजिने अवस्थाहरू छन्। सामुदायिक एउटा भवन छ, जुन सामुदायिक भवनको माथि छानाको अभाव छ। साथै अब विभिन्न समस्याहरू छन्। यस्ता कुराहरूमा सरकारको केही ध्यान गए उपयुक्त हुन्थ्यो भन्ने हामीले आशा राखेका छौँ।
आध्यात्मिक शान्ति, धार्मिक आस्था र पर्यटनको सम्भावनालाई एकै ठाउँमा समेटेको श्री महाकालेश्वर शिवालय दुर्गा मन्दिर अहिले मेचीनगरको नयाँ धार्मिक आकर्षणका रूपमा स्थापित हुँदै गएको छ। आवश्यक पूर्वाधार र सरकारी सहयोग थपिए भविष्यमा यो मन्दिर पूर्वी नेपालको प्रमुख धार्मिक तथा पर्यटकीय गन्तव्य बन्न सक्ने विश्वास गरिएको छ।